बटुल्दै फुलबारी बनाउन। गीत संगीत सूचनासँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास। यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा म उपस्थित भइसकेको छु साजिर मन्सुर र विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता सहित आज पनि उपस्थित भएको छु। जुन किसिमले विकास निर्माणको गतिहरू अगाडि बढ्नुपर्ने हो, जनताको अपेक्षा अनुसारको चाहना अनुसारको विकास हुनुपर्ने हो, त्यतातर्फ राजनीतिक दल लगायतको सक्रियता र खास गरी जनप्रतिनिधिहरू, स्थानीय सरकार प्रमुखहरू त्यो काम गर्न सकिरहेका छन् कि छैनन्। अहिले दसैँको जुन मुखमा छौँ हामी र दशहरा जुन किसिमले अहिले मनाउने कार्य हुँदैछ, यो विषयमा धेरै कर्मचारीहरूले हामी तलब पाएका छैनौँ, तलब नपाएर पनि व्यथितिहरू देखिएको छ, उनीहरू आक्रोश पोखिरहेका छन्। यो अवस्थामा जनप्रतिनिधिहरू के गर्दैछन् लगायतका विषयहरूमा, त्यसै गरी हिजो जुन किसिमले एउटा भनौँ पत्रकार अनिल वर्माले एउटा पत्रकार साथीहरूलाई भेटेर नै म माथि स्थानीय तहका प्रमुखले भनौँ हात लगाएको भन्ने कुराहरू जुन आएको छ, त्यसबारेमा पनि विशेष अन्तर्वार्ता गर्नको लागि अहिले हाम्रो सम्पर्कमा यतिखेर हाम्रो हुनुहुन्छ महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवज्यू। उहाँ हाम्रो बीचमा हुनुहुन्छ अहिले, उहाँलाई स्वागत गर्छौँ। मेयर साहब,
हजुर हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी हिजो जुन किसिमको एउटा घटना भएको छ, पत्रकार अनिल वर्मामाथि तपाईँकै कार्यकक्षमा हातपात गरिएको भन्ने कुराहरू सार्वजनिक भएको छ, के हो यो वास्तविकता?
यो चाहिँ अब एकदमै अब के भनौँ, यो राजनीतिक हिसाबले यो एकदमै अब गलत आरोप लाग्दैछ। मेरो कार्यकक्षमा 50 जना मान्छे थियो र बाहिर पनि 200, 250, 300 सेवाग्राही पनि थियो। त्यो बेला चाहिँ एउटा नगर प्रमुखले किन हामी चाहिँ हातपात किन गर्छौँ, पत्रकारले हामीले के बिगारेको छ? अब चाहिँ पत्रकारले चाहिँ सूचनाको हकमा चाहिँ ल्याएर IT, हाम्रो चाहिँ नगरपालिकाको आइटीलाई केही सूचनाहरू माग्न खोज्यो र आइटीले भन्यो कि यो अब आज भोलि चाहिँ अफिस खुला हो, यसमा नै पुरै कर्मचारीहरू लागेका छ तलब सलबको कामहरूमा, अब आज भोलि तपाईँले पाउँदैन। अनि हाम्रो आइटीलाई चाहिँ धाकधम्की देखायो त्यो पत्रकारले र जताभावी के के भन्यो, म कहाँ त्यहाँसम्म लेखेको छु त के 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 गर्छु र त्यहाँ आइटीले भन्नुभयो म सक्दिनँ, हिँड्नुहोस् मेयर साहबको कक्षमा हिँड्नुहोस्। अब म मेरो कक्षमा ल्याउँदाखेरि मैले त्यो उहाँलाई भने, हिजो तपाईँले पनि एउटा ल्याउनु भयो त्यो सूचनाको हकमा, त्यो वडा कार्यालयमा तपाईँले पठाइदिनु, त्यो तपाईँले पाउँदैन। यो चाहिँ 1-2 दिनको कुरा हो, 1-2 दिन अहिले चाहिँ अफिस चल्ने हो, त्यसमा पनि धेरै चाहिँ प्रेसर हो। अहिले चाहिँ अब कर्मचारीहरूको तलब नजाँदाखेरि त धेरै टेन्सन छ। अहिले तलब बन्दैछ, कर्मचारीहरू तपाईँलाई पुरै सूचना दिन सक्दैन, तपाईँ आफ्नो दर्ता गराएर जानुहोस्, तपाईँको टाइम पुगेपछि तपाईँले सूचना पाउँछ। अनि त्यसपछि अब होइन, यो त चाहिँ त्यो यो नगरपालिकाले सबै सूचना गोप्य राख्छ, कहीँ प्रदर्शित गर्दैन, यताउति चार्ज लगाउन थाल्यो। मैले भने तपाईँ निस्क्नु अफिसबाट, मैले उहाँलाई निस्काइदिएँ तल। तल निस्काएपछि अब के के गयो सेवाग्राहीहरूसँग, मलाई थाहा छैन, सेवाग्राहीहरूसँग फोटोसोटो के के तान्दाखेरि भिडियो बनाउँदाखेरि सेवाग्राहीहरूले मोबाइल सोबाइल लियो। मैले तल पनि गएर मोबाइलहरू सबै लिएर आफ्नो कक्षमा राखवाइदिएछु। त्यस्तो कुनै किसिमको घटना भएको छैन, कुनै किसिमको त्यस्तो प्रमाण छैन। कोही जनताले भनोस्, सेवाग्राहीले भनोस् भने म त्यो सजाय सहन तयार छु।
मेयर साहब, तपाईँले यो कुरा भनिरहँदा कुनै किसिमको हामीबाट हातपात भएको छैन भनेर भनिरहँदा त्यहाँ अन्य एउटा अर्को पत्रकार पनि प्रभु यादव हुनुहुन्थ्यो, उहाँले प्रत्यक्ष रूपमा मैले होइन त्यहाँ हातपात भएको छ, मेरो सामने लछार पछार गरियो, त्यहाँको भनौँ जुन नगर प्रहरीहरू छन् त्यो अभद्र व्यवहार पनि गरेका छन्, उनीहरूले लछार पछार सम्म गरेको कुराहरू बाहिर आएको छ, उहाँहरूले आफै पत्रकारहरूको बीचमा भन्नुभएको छ। यो कुरा अब सिडिओ अफिसमा पनि गएर यसलाई अब भनौँ उहाँहरूले निवेदन दर्ता गर्नुभएको छ। यो कुराहरू वास्तवमा सूचना माग्न जाँदा यस्तो किसिमको अब राज्य भइसकेको अवस्थामा स्थानीय तहमा तपाईँहरू हुँदाहुँदै पनि यस्तो किसिमको प्रक्रियाहरू लछार पछार नै गर्नुपर्ने किन त्यो भएको होला?
छैन, त्यस्तो लचार पचार भएको छैन साजिरजी। त्यसमा पनि मेरो नगर प्रहरी समावेश छैन, त्यो हाम्रो कार्यालय सहयोगी हो। मैले आफ्नै मुखले भने हो, तपाईँ यहाँबाट जानुहोस्। मेरो कार्यालय सहयोगीले उहाँलाई भन्नुभयो तपाईँ जानुहोस्, तल जानुहोस्, तल जानुहोस्, यहाँ काम गर्न दिनुहोस्, सेवाग्राहीहरूलाई सेवा गर्न दिनुहोस्, तपाईँ आफ्नो यो चिठी पत्र गएर दर्ता गराउनुहोस्। त्यही मात्र, त्यो हाम्रो नगर प्रहरी होइन, त्यो मेरो कार्यालय सहयोगी हो। कार्यालय सहयोगीले उहाँलाई तल लग्यो। तल लग्दाखेरि अब सेवाग्राहीहरूसँग अब के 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 भन्न थाल्यो। मेयरसँग सायद मैले सुने अनुसार मलाई मती नै पोख्दै थियो, के के पोख्दै थियो। सेवाग्राहीहरूले मोबाइल सोबाइल तान्न खोज्यो, अनि सेवाग्राहीहरूले मोबाइल उहाँको तान्यो। त्यस्तो किसिमको कुनै छैन। कुनै एउटा सानो तिनकाको तार बनाउँदै खोजेको यो हाम्रो चाहिँ यो पत्रकारको साथी हो। यो सानो एउटा तिनकाको तार बनाउँदै हुनुहुन्छ। यो राजनीतिक अब यसमा चल्का गयो, त्यसमा पनि मलाई केही टेन्सन छैन। उहाँ चाहिँ अब जे गर्नुहोस्, निवेदन दिनुहोस्, अदालत जाओस्, मलाई मतलब छैन त्यसको। मैले गल्ती गरेको छैन भने मतलब मलाई टेन्सन छैन साजिरजी।
मेयर साहब, तपाईँले यो भनिरहँदा त्यहाँ हातपात गरिएको भन्ने कुरा जुन छ पत्रकारहरूले नै भनेका छन्, यो विषयमा अब त्यहाँ त तपाईँहरूले सबैतर्फ सीसी क्यामेराहरू पनि लगाउनु भएको छ।
कुन एउटा पत्रकारलाई भन्दै हुनुहुन्छ? प्रभु यादव।
हजुर,
प्रभु यादवले गढीमाई माताको खुट्टा समातेर भन्न सक्छ कि मेयरले हातपात गरेको छ?
किनभने हाम्रो बीचमा उहाँहरूले भन्नुभएको छ प्रभु यादवले मेरो सामनेमा
ठिक छ, तर प्रभु यादवले आएर गढीमाईको कसम खाएर भन्नुहोस् त मेयरले मतलब हातपात गरेको छ भने म सबै सजाय भोग्न तयार छु। गढीमाईको कसम खाएर भन्नु पर्यो नि। यो झुटो आरोप लगाउनु पर्दैन साजिरजी।
त्यो
तर प्रभु यादवसँगै थियो भने मेयरले केही गरेको छ भने मतलब म सजाय पाउन तयार छु।
भनेपछि अब जहाँ जुन किसिमको यो अवस्था उत्पन्न भएको छ यसको लागि अगाडिको प्रक्रिया भनौँ, उहाँले निवेदन दायर दर्ता गर्नुभएको छ, त्यसपछि तपाईँहरूले पनि यो सीसी क्यामेराहरू सबैतिर छँदैछ, यसको त फुटेजहरू सबै होला त्यहाँ भएको।
अच्छा, होला नि त।
पक्कै पनि। मेयर साहब, अब मैले यो अलिकति जुन किसिमको यो अहिले दसैँको बेला आएको छ, सुरुमा पनि यो कुराहरू गरिएको थियो, दशहराको बेला धेरै
अब उहाँको कुरा गर्नुहुन्छ साजिरजी, सुन्नुहोस्, उहाँको कुरा गर्नुहुन्छ सायद मलाई अब त पहिलादेखि मलाई थाहा थिएन। उहाँ चाहिँ प्रत्येक दिन मेरो नगरपालिकामा आउने, उहाँ चाहिँ बेनौली के पछिलौटा बेनौलीको नगरपालिकाको मान्छे, मेरो नगरपालिकामा प्रत्येक दिन आउने, प्रत्येक दिन कर्मचारीहरूलाई धम्काउने, प्रत्येक दिन डिजल पेट्रोल माग्ने, अनि यता आएर अब अन्तिम अन्तिम आएर अब एक दिन अफिस बाँकी छ भने अब मेयरले कति डिजल खाँदैछ, उपमेयरले कति खाँदैछ, वडा अध्यक्षले कति खाँदैछ, कुन कुन नम्बरको गाडी चढ्दैछ, यो सूचनाको हकमा माग्न पाउँछ। तर या आफैमा मुखैमा आएर अब अफिस बन्द हुन थाल्यो भने मुखैमा आएर दिनै पर्छ भने यो जबरजस्ती छ। यो त दादागिरी जस्तो भयो नि साजिरजी।
यसको त प्रक्रियाहरू छन्, कति दिनमा सूचना उपलब्ध गराउनु पर्ने त्यसको मापदण्ड।
अलिकति हो, यस्तोको प्रक्रिया हो नि, दर्ता गराएर छोडिदिनु पर्छ। कम्तीमा त अफिसले दर्ता गरिरहेको छैन भने त्यस्तो हिसाबले आउनुहोस्, पेस हुनुहोस्। अफिसले तपाईँको चिठी दर्ता गर्दैछ, बकायदा भन्दैछ कि तपाईँले यसमा टाइम लाग्छ, यसमा टाइम लाग्छ तपाईँले दिनलाई। अब एकजनाको होइन,
भनेपछि अब यो दसैँको बेलामा धेरै स्थानीय तहमा कर्मचारीहरूले तलब खान पाएका छैनन्, उनीहरू दुखेसो पोख्दैछन्, जनप्रतिनिधिहरू आइसके, स्थानीय सरकारहरू हुँदाहुँदै पनि उनीहरूले तलब खाएका छैनन्, जसबाट धेरै स्थानीय तहहरूबाट टिचरहरूले, कर्मचारीहरूले हामीलाई फोन गरेर साजिरजी हाम्रो यस्तो यस्तो व्यथितिहरू छ, समस्याहरू आइपर्यो, पहिला यस्तो थिएन, दसैँको बेलामा हामीले बोनससम्म खाने गरेका थियौँ, अहिले त तलब पनि पाएका छैनौँ। महागढीमाई नगरपालिकाको अवस्था के छ? तलब तपाईँले खुवाउन सक्नु भएको छ कि छैन?
भइसक्यो। हाम्रो चाहिँ तलब सबै शिक्षकहरूको, स्वास्थ्यकर्मीहरूको, नगरपालिकाको कर्मचारीहरूको, जनप्रतिनिधिहरूको सबैको तलब हाम्रो चाहिँ हिजोसम्म पठाइसके,
हिजोसम्मको जति पनि थियो तलबहरू, अनुदानहरू जति जानुपर्ने हो सबै तपाईँहरूले दिइसक्नु भएको छ।
सबै पठाइसकेको छु।
अब महागढीमाई नगरपालिकाको कुरा गरौँ र त्यसमा पनि सबभन्दा विश्व प्रसिद्ध गढीमाई मेलाको प्रसङ्गलाई जोड्न चाहन्छौँ हामी।
र मधेसमा गएहरूमा
गढीमाई मेलाको लागि जुन किसिमले तयारी हुनुपर्ने हो, जुन किसिमको बाटोघाटो या भौतिक त्यहाँ संरचनाहरू बन्नुपर्ने हो, जुन किसिमको एउटा पूर्वाधारहरू विकास हुनुपर्ने हो, त्यो अहिलेसम्म त्यसको सुरसार देखिएको छैन। तपाईँहरूले पनि समिति बनाउनु भएको छ, उता ट्रस्टले पनि हामी मेला लगाउँछौँ भन्ने कुरा छँदैछ आफ्नो ठाउँमा। यो विषयमा अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? त्यहाँ मेलाको लागि जुन किसिमको पूर्वाधारहरू बन्नुपर्ने हो, त्यो चाहिँ त्यो विषयमा तपाईँहरू कसरी अगाडि जाँदै हुनुहुन्छ?
अब यसमा सजीरजी, गढीमाईको मेला सम्बन्धी अब हाम्रो चाहिँ नगरपालिका मूल समिति बनाइसकेका छ। यो चाहिँ हाम्रो चाहिँ जिल्लावासीलाई थाहा नै भइसकेको हो, यो अवगत नै छ। र यसमा चाहिँ अब चाहिँ मूल समिति बनाएर मात्र हुँदैन, उपसमितिहरू जबसम्म बन्दैन भने त्यो चाहिँ अब त्यो अब काम गर्नमा धेरै कठिनाइ हुन्छ। मूल समितिले मात्र नीति नियम अब निर्णय गर्ने कामहरू गर्छ, काम गर्ने चाहिँ उपसमिति हो। विभिन्न उपसमिति लगभग 14-15वटा उपसमिति हो विभिन्न खालको, जस्तै मनोरञ्जन जग्गा, ऊर्जा, बाटोघाटो लगायत सायद बलि व्यवस्थापन, खानेपानी, सरसफाइ अन्तर्गतमा धेरै अरू उपसमितिहरू छन्। त्यो उपसमिति जबसम्म गठन हुँदैन भने काम अगाडि बढ्न सक्दैन। त्यो पनि हाम्रो चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। उपसमिति पनि अब आज भोलिमा सायद पुरै बनाइसकिन्छ। त्यो उपसमिति बनाउने अधिकार पनि हामीले मूल समितिलाई दिइसकेका छौँ। त्यो पनि गृह कार्य उनीहरू गर्दैछन्। र त्यसमा पनि हामीले यो गढीमाई मेला व्यवस्थापनको लागि हामीले विभिन्न मन्त्रालयहरूमा गएँ, सङ्घका मन्त्रालयहरूमा हामी चाहिँ सम्पूर्ण मन्त्रालयहरूमा गएँ, हामी चाहिँ ऊर्जा मन्त्रालयमा गएँ, खानेपानी मन्त्रालयमा गएँ, पर्यटन मन्त्रालयमा गएँ। चारैतिरबाट नै यो मेला पञ्चवर्षीय मेला लगाउनलाई चारैतिरबाट सबै मन्त्रीज्यूहरूले हामीले आश्वासन पनि दिनुभयो र काम पनि सायद अब यो चाहिँ तारपोलको काम चाहिँ हाम्रो चाहिँ लगभग महागढीमाई नगरपालिका अन्तर्गत यो पञ्चवर्षीय मेलाको सुशोभित गर्नको लागि चाहिँ 800 पिस पोल तार लगायतका सबै चिज वस्तुहरू गिर्दैछ या खसिसकेको छ। 300-400 पोल जति खसिसक्यो। अनि खानेपानीमा चाहिँ हाम्रो डिजी साहेबले अस्ति फोन गर्नुभएको थियो, चाहिँ हाम्रो चाहिँ मन्त्रीज्यूले हाम्रो चाहिँ यहाँको हाम्रो निमन्त्रणा स्वीकार गरेर त्यहाँ हामी चाहिँ गएँ, डेलिगेसन गरेँ, निमन्त्रणा गरेँ गढीमाईलाई, गढीमाई मन्दिर र पञ्चवर्षीय मेलामा आउनको लागि पनि, यहाँ दर्शन गर्नको लागि। त्यो अन्तर्गत उहाँ चाहिँ एकदम पुरै चिन्तित हुनुहुन्छ कि यो पञ्चवर्षीय मेलालाई चाहिँ कसरी चाहिँ हामी चाहिँ खानेपानी चाहिँ सबै भक्तजनहरूमा उपलब्ध गराउने हिसाबले र त्यहाँको वातावरण सरसफाइ कसरी राम्रो हुन्छ भने चाहिँ उहाँ हाम्रो चाहिँ बिना मगर मन्त्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ एकदम यसमा लागिसक्नु भएछ र उहाँ चाहिँ आदेश पनि गरिसक्नु भएछ र उहाँको विभागीय टिमहरू चाहिँ काम यसमा काममा लागिसकेको छ। यहाँ चाहिँ पानी ट्याङ्कीहरूमा चाहिँ सर्वे हुँदैछ, पानी ट्याङ्की जीर्ण अवस्थामा 2-3 वटा छ, त्यो सबैको सर्वे हुँदैछ। त्यो सबैको चाहिँ अब स्टार्ट गर्ने चाहिँ योजना पनि छ, हाम्रो नगरपालिकाको पनि योजना छ, माथिबाट पनि योजना छ। यो मेलामा चाहिँ खानेपानीको लागि पनि हामी चाहिँ अहिलेदेखि नै लागिसकेका छौँ। ऊर्जाको काम चाहिँ तपाईँको यहाँ स्टार्ट भइसक्यो। अनि यो धान काटेपछि यो पनि हाम्रो अमिनहरूले त्यो जग्गाहरू व्यवस्थापनको लागि, पसल व्यवस्थापनको लागि र भक्तजनहरूलाई कसरी दर्शन गराउनको लागि, बाटोघाटोको लागि चाहिँ पनि त्यो चाहिँ नक्साङ्कन गर्दैछ। यो चाहिँ हाम्रो चाहिँ अब तपाईँको कार्तिक 15 गते 20 गतेसम्म पुरै काम हाम्रो लगभग तयारीमा हुन्छ। हाम्रो महागढीमाई नगरपालिकाको तर्फबाट यो मेलाको लागि चाहिँ तयारीमा बस्छ। 15 गते कार्तिकसम्म पूर्ण रूपले तयारीमा बस्छ।
मेयर साहब, अब जुन किसिमले हामीले यो मेलाहरूको चर्चा गर्दैछौँ, महागढीमाई नगरपालिकाको एउटा अर्को पनि, किनभने यो कार्यक्रम विश्वास एफएम 93.6 मेगाहर्ज, त्यसै गरी फेसबुक, युट्युब, हाम्रो पात्रो सबैबाट एकसाथ लाइभ हुँदैछ र धेरै श्रोताहरूले विश्वभर सुन्दै हुनुहुन्छ, धेरै ठाउँबाट प्रश्नहरू पनि आउँदैछ। हाम्रो यसै क्रममा यो सरकारी गाडीहरूको गैर सरकारी व्यक्तिबाट पनि अफिस बाहेकको समयमा प्रयोग भइरहेको छ भन्ने कुराहरू पनि बाहिर आएको छ। यो कुरा के हो? यसलाई कसले नियन्त्रण गर्ने?
सरकारी गाडीहरूलाई गैर सरकारी मान्छे?
हजुर।
यो छैन, यो त हामीले यस्तो लगभग अब हाम्रो गाडी त मेरो गाडी अब सरकारी म चढ्छु जुन गाडीमा, म बाहेक मेरो गाडी कसैले म आफ्नो परिवारलाई पनि, आफ्नो घरको बालबच्चा परिवारलाई पनि म त्यसमा बसाउँदिनँ सजीवजी। अब रह्यो कुरा बाइक साइकको कुरा हो, वडा अध्यक्षहरूले लगेको छ, सचिवहरूले लगेको छ, कतै कहीँ कसैले बसाइहाल्यो कि कतैसँग मतलब हाँक्न लगायो, त्यो कुरा बेग्लै होला। तर अब नगरपालिका
व्यक्तिगत कामहरूमा प्रयोग हुँदैछ मेयर साहब, व्यक्तिगत कामहरूमा विभिन्न धेरै यस्ता पालिकाहरू छन्, स्थानीय तहहरू छन् जहाँ व्यक्तिगत काममा त्यो प्रयोग भएको पाइरहेको छ, जसले गर्दा जनताहरू देखेर त्यहाँका जनप्रतिनिधिहरूसँग रुष्ट बनेका छन्। यो हामीले तिरेको करबाट चल्ने, पेट्रोल डिजलबाट चल्ने गाडीहरू जुन जनप्रतिनिधि छैनन्, जितेका छैनन्, उनीहरूले आफ्नो ऐसआरामको लागि त्यो गाडीहरू प्रयोग गर्दैछन्। यस विषयमा महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादव के कारवाही गर्नुहुन्छ त्यस्तो भेटेको खण्डमा?
यसमा चाहिँ सजीवजी मैले बोर्ड मिटिङमा बसालेर पुरै वडा अध्यक्ष पालिका सदस्यहरूलाई मैले र वडा या कर्मचारी साथीहरूलाई पनि बसालेर मैले भनिदिएछु कि तपाईँहरू अफिस टाइमभन्दा यो गाडी अन्यत्र लाउन पाउँदैन, लाउन पाउनुहुन्छ भने कतैतिर समातियो भने त्यसको जिम्मेवारी म हुँदैन, तपाईँहरूमाथि काडाभन्दा काडा कारवाही हुन्छ, कानुनले तोके अनुसारको कारवाही हुन्छ। सबै वडा अध्यक्षलाई मैले भनिदिएछु, कर्मचारी साथीहरूलाई पनि भनिदिएछु कि तपाईँहरू अफिस टाइम बाहेक र यो गाडी तपाईँलाई दिएको हो, तपाईँको मतलब ड्युटी गर्नको लागि दिएको हो, तपाईँले जनताको सेवा गर्नको लागि दिएको हो यो गाडी, त्यसबाहेक कतैतिर प्रयोग हुन्छ भने त्यो बाहेक कतैतिर एउटा पनि काममा पनि प्रयोग गर्नुहुन्छ भने त्यस्तो काममा समात्नुहुन्छ भने तपाईँ चाहिँ कारवाहीको भाग हुनुहुन्छ, मैले भनिदिएछु।
मेयर साहब, एउटा अर्को प्रसङ्ग के आएको छ भने महागढीमाईको जुन भनौँ पञ्चवर्षीय मेला छ त्यो विश्व प्रसिद्ध बनाउनुपर्छ, यसलाई विश्व सम्पदा सूचीमा राख्नुपर्छ। त्यसको लागि जे जति प्रचार प्रसार गर्नलाई विश्वास एफएमसँगै यहाँका सञ्चारकर्मी साथीहरू अगाडि बढ्न तयार छन्, उनीहरू सहयोग गर्न तयार छन् भनेर यो भनिरहँदा जुन किसिमको यो मेलाको लागि पूर्व घटस्थापनाको दिन जुन किसिमको शोभायात्राको आयोजना गरिएको थियो, त्यो शोभायात्रामा दुई किसिमबाट दुई तिर फर्केर जुन किसिमको शोभायात्रा गरियो, जसले गर्दा यहाँका जिल्लावासीहरू धेरै रुष्ट भएका छन्, दुखित बनेका छन्। उनीहरूले अब यो अवस्थाले मेलालाई नै धरापमा पार्ने हो कि, मेला चाहिँ मत्थर हुने हो कि, यसको गरिमा जुन छ त्यो घटेर जाने हो कि भन्ने खालको यो चर्चा परिचर्चाहरू सबैतिर भइरहेको छ। किनभने मेलाको लागि त्यो गढीमाई मेला व्यवस्थापन मूल समितिले अर्कैतर्फ शोभायात्रा लग्यो, त्यसै गरी ट्रस्टले अर्कैतर्फ शोभायात्रा लग्यो, जसबाट श्रद्धालुहरू पनि बाँडिए। यो किन भयो, यो अवस्था किन आयो, यसले गर्दा मेलामा असर पर्छ कि पर्दैन बताउनुहोस् त। तपाईँ त्यहाँको सरकार प्रमुख हुनुहुन्छ।
यसमा सजीवजी अब राष्ट्रपतिज्यूको चाहिँ आगमन हुनेवाला थियो, तर विशेष कारणले चाहिँ मौसमको कारणले चाहिँ उहाँ चाहिँ आउनु भएन र फोनको सम्बन्धबाट मोबाइलको माध्यमबाट उहाँ चाहिँ सम्बोधन पनि गर्नुभयो, सबै ठिक थियो। रुट पनि हामीले दिइसकेका थियो। रुट पहिला हाम्रो के थियो कि हाम्रो नगर परिक्रमा गर्ने, नगर परिक्रमा गरेर टाइम मिल्छ भने कलैया जाने, टाइम मिल्छ भने वीरगञ्ज जाने, टाइम मिल्छ भने हेटौडा काठमाडौँसम्म जाने, यो टाइमको कुरा आउँदै थियो। र बिचैमा हामीले जब शोभायात्राको लाइन लगाउँदै थिए, लाइन अगाडि बढिसकेको थियो, बिचैबाट चाहिँ यो गढीमाई ट्रस्ट, अब उसलाई नभन्नु, ट्रस्ट भनेको धेरै अर्कै कुरा हो, गढीमाई विकास समितिले
हजुर, गढीमाई मन्दिर सञ्चालन तथा विकास समिति।
बिचैबाट आफ्नो लाइन समातेर आफ्नो मतलब सिधै उहाँहरू नगर परिक्रमा नगरेर बरियापुर हुँदै सिधै उहाँ पसापुल हुँदै उहाँहरू मतलब वीरगञ्ज जानुभयो। हामीले हाम्रो चाहिँ पहिला रुट अनुसार हामी तय गरेको थियो, त्यो अनुसारको नगरपालिकाको पुरै नगर हाम्रो चाहिँ नगर परिक्रमा गर्यो र अन्तमा टाइम अलिकति अब रात हुन लाग्यो, कलैयासम्म पनि जानु पर्थ्यो, कलैया पनि हामी गएर कलैया छोएर हामी चाहिँ घर फर्के। तर यसमा अलिकति राजनीतिकरण भएको सजीवजी, जात्रा मेला लगाउने जुन मतलब नगरपालिकाको अहिले चाहिँ सञ्चालन ऐनमा दिएको अधिकार अनुसार नगरपालिकाले पनि धेरै लचकता ल्यायो, त्यो दिन धेरै लचकता ल्याएर हामीले चाहिँ गढीमाई सञ्चालन समितिका विकास समितिका अध्यक्षज्यूलाई धेरै चाहिँ अग्रज स्थानमा हामी राखिदिए। हामी चाहिँ नगरपालिकाले अब जनप्रतिनिधि अहिले आइसकेपछि पनि तैपनि हामी चाहिँ धेरै ब्याक भएर त्यहाँ उहाँ लचकता देखाएर पनि उहाँ चाहिँ मान्नु भएन, उहाँ चाहिँ आफ्नो दमखम हेराइदिनु भयो। अनि यो चाहिँ राजनीतिकरणले मतलब यो पञ्चवर्षीय मेला लाग्दैन। यसलाई चाहिँ आफ्नो काम कर्तव्य अधिकार बुझ्नुपर्छ, उहाँको काम कर्तव्य अधिकार उहाँले बुझिदिनुपर्छ, हाम्रो काम कर्तव्य अधिकार हामीले बुझिदिनुपर्छ र हाम्रो जनप्रतिनिधिहरूले बुझिदिनुपर्छ, यहाँको जनताले बुझिदिनुपर्छ मेला लगाउने। र अन्तमा तपाईँले भन्नुभयो कि यो विश्व सूचीमा राख्नुपर्छ गढीमाईलाई, यसलाई चाहिँ राष्ट्रिय सम्पदामा राख्नुपर्छ। राष्ट्रिय सम्पदाको लागि चाहिँ गढीमाई नगरपालिकाले अगाडि बढिसकेका छ, कदम अगाडि चलाइसकेका छ। नगरसभाबाट हामी चाहिँ गरिसकेका छौँ। जनकपुर विकास कोष जस्तै, लुम्बिनी विकास कोष जस्तै, पशुपति विकास कोष जस्तै हाम्रो चाहिँ पनि गढीमाई पछाडि नरहोस् भनेर हामीले यसलाई मतलब विकासको ढोका यसलाई हामी नरोकौँ। हामी चाहिँ यहाँ बरियारपुरको मान्छे यसलाई मात्र गढीमाईलाई मतलब रोकेर, यहाँका विकासका गतिविधिहरूलाई रोकेर, यसलाई च्यापेर हाम्रो गढीमाई हाम्रो गढीमाई मात्र भनेर अनि घेरेर हुँदैन, यहाँको विकास त्यस्तो हुँदैन। यसलाई पनि राष्ट्रिय धरोहरमा राख्नुपर्छ, विकासको सूचीमा राख्नुपर्छ, विकास कोषको रूपमा परिणत गर्नुपर्छ। गढीमाई विकास कोष सञ्चालन तथा विकास कोष एउटा एनजिओ, एउटा गैर सरकारी संस्था हो, एउटा एनजिओ जस्तो हो। यसले गर्दा यसको विकास हुनेवाला छैन। यसलाई चाहिँ अब मतलब हामीले राष्ट्रले हेर्नु पर्यो, हाम्रो सिङ्गो देशले हेर्नु पर्यो, प्रदेशले हेर्नु पर्यो। यसलाई जबसम्म राष्ट्रले हेर्दैन तबसम्म गढीमाईको विकास हुन सक्दैन। यो पालिकासँग हुँदैन, यो जिल्लासँग हुँदैन।
भनेपछि यो जुन किसिमको कुराहरू छ, भनौँ यो चुनावको बेलामा पनि महागढीमाई नगरपालिका क्षेत्र बाहेकका, खास गरी बरियारपुर क्षेत्र बाहेकका कोही पनि व्यक्तिलाई उम्मेदवार नै नबनाउने, अरूलाई त्यो उम्मेदवारी दर्ता गराउन जान पनि नदिने खालको त्यहाँ देखिएको थियो स्वरूपहरू। किनभने बाहिरका व्यक्तिहरू धेरैले हामीलाई भने हामी पनि सदस्यमा भनौँ, सदस्यमा त हामीलाई जान दिइरहेका छैनन्, भनेपछि अध्यक्षमा किन उम्मेदवारी दिन दिन्छन् भनेर त्यो खालको त्यहाँ वातावरण छ। यसलाई हामी विश्व सम्पदा सूचीमा राख्ने कुरा गर्दैछौँ, तर त्यसलाई एउटा सङ्कुचित बनाउन खोजिँदैछ। त्यो गढीमाई मन्दिरलाई जुन किसिमको व्यापकता हुनुपर्ने हो, विश्वव्यापी हुनुपर्ने हो, त्यसलाई सङ्कुचित बनाउन खोजिँदैछ, जसले गर्दा त्यहाँको विकासहरू हुन सक्दैन। यत्रो जमानादेखि लाग्दै आएको मेलाको अहिले विकास भएको छैन, त्यहाँको संरचनाहरू बन्न सकिरहेको छैन, त्यहाँ विकास हुन सकिरहेको छैन। यसको पछाडि को दोषी छ त उसो भए?
यो सजीरजी, यो चाहिँ अब मान्छेको मानसिकता हो होइन। अब मानसिकतामा हाम्रो चाहिँ विकास भएको छैन, त्यो हिसाबले अब सङ्कीर्ण विचार भएको हुनाले चाहिँ यो चाहिँ सायद मलाई लाग्छ कि यस्तो भएको हो। तर यसलाई अब खुला दिल गर्नुपर्छ। गढीमाई मेलालाई हाम्रो चाहिँ बरियापुरको र वरिपरिको र नगरपालिकाको मात्र चाहिँ मेला नभएर यो चाहिँ हाम्रो जिल्लाको मेला हो, हाम्रो चाहिँ बारा पार्सा रौतहट लगायतका मतलब मेला हो। यो सबै ठाउँको मान्छेलाई मिलाएर र यसलाई चाहिँ हामी चाहिँ अगाडि यस बढाउनको लागि हामी सबैलाई यो मोह त्याग गर्नुपर्छ। यसको विकास जब राष्ट्रले हेर्दैन भने, नेपाल सिङ्गो देशले हेर्दैन भने यो चाहिँ गढीमाईको विकास हुन सक्दैन। यसलाई नगरपालिकाबाट हामीले पहल गरिसकेका छौँ साजिरजी। हामी चाहिँ नगरसभाबाट यो पनि विकास कोष बन्नुपर्छ भने हामीले यसको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर हाम्रो चाहिँ नगरसभाले पास गरिसकेका छ र अब यसको प्रक्रियामा हामी चाहिँ अगाडि बढ्छौँ। यसलाई चाहिँ पशुपति विकास कोष जस्तै, जनकपुर विकास कोष जस्तै चाहिँ प्रक्रियामा ल्याएर चाहिँ गढीमाई विकास कोष बनाउने चाहिँ हाम्रो नगरपालिकाको सोच हो। र यो प्रक्रिया चाहिँ हाम्रो चाहिँ अब मुखमा मेला आइसक्यो, यो मेला चाहिँ सिद्धिएपछि चाहिँ यो प्रक्रियामा हामी लागिहाल्छौँ सजीरजी। र यो पञ्चवर्षीय मेलामा पहिलाको मेला त हेर्नुहुन्थ्यो भने मात्र बरियारपुरको मान्छे समितिमा बस्ने, यो मेलाको होस् या ट्रस्टको होस्, तर यसपालिका हामी चाहिँ मूल समितिमा हामी चाहिँ कलैया नगरपालिका लिएर पचरौता, देवता लगायतका वरिपरिका सम्पूर्ण नगरपालिका, पालिकाका, गाउँपालिका, नगरपालिकाका सब मतलब जनसहभागिता जुटाएर र सबैजनालाई यो मूल समितिमा पनि बसालेका छौँ। उपसमितिमा पनि सायद चारैतिरका मान्छेहरूले राखेर सर्दलीय हिसाबले राखेर मान्छे यो चाहिँ यो मेलालाई सुशोभित गर्न र शान्तमय गर्नलाई यो मूल समितिले अगाडि बढेको छ मलाई जस्तो लाग्छ।
मेयर साहब, एउटा अर्को प्रश्न, जति पनि यहाँ मेलामा आउने अब धेरै प्रकारका जुन समितिहरू अहिले बन्दैछ, जसरी कि मनोरञ्जनका लागि, त्यहाँ जग्गाको लागि विभिन्न खालको जुन टेन्डरहरू पनि गरिन्छ, जसमा यो मेलालाई 5 वर्षपछि आउँछ, यो मेलालाई बनाई खाने भाँडोको रूपमा मात्र प्रयोग गर्दै आएको छ, जसले गर्दा यस मेलाप्रतिको जुन एउटा चार्म थियो, जुन किसिमको थियो, यसलाई लोकप्रियता त्यो घट्दै गएको छ। विभिन्न अब त्यस्ता व्यक्तिहरूसँग हामीले पनि कुराकानी गर्दा होइन हामीसँग धेरै पैसा लिनुहुन्छ उहाँहरू, हामी आएर घाटा लाग्छ, व्यक्तिहरू पहिला जस्तो त एक एक महिनाको मेला लाग्दैन भन्ने खालको कुराहरू हुन्छ। यो कुरालाई कसरी नियन्त्रण गर्नुहुन्छ तपाईँहरू? बनाई खाने भाँडोको रूपमा यो परिचित बनेको छ मेलालाई, यसलाई कसरी व्यवस्थित गर्ने?
यसमा अब यसमा साजीजी सुन्नुहोस्, पहिला के थियो, पहिला अब जनप्रतिनिधिहीन भएको बेलामा चाहिँ अब कानुनले पनि त्यस्तो हिसाबले चाहिँ मतलब हेरेन, माथिको निकायले पनि त्यस्तो हिसाबले हेरेन। कर उठाउने काम चाहिँ एउटा मतलब एउटा संस्थालाई छैन, गैर सरकारी संस्था चाहे एनजिओ संस्थालाई कर उठाउने काम चाहिँ छैन। मेला लगाउने, हाट बजार लगाउने, मनोरञ्जन लगाएर चाहिँ कर उठाउने काम चाहिँ गढीमाई विकास तथा समितिलाई छैन। तैपनि यिनीहरू गरियो र गरेर यो करलाई चाहिँ दुरुपयोग गरेका छन्। यो करलाई दुरुपयोग गरेका छन्। 3-3 4-4 चोटि मेलामा यो करलाई दुरुपयोग गरेका छन् यिनीहरू। करको दायरा, कर चाहिँ सरकारी खातामा जानुपर्छ, जो चाहिँ उहाँहरूको सरकारी खाता पनि छैन। सरकारी खाताको माध्यमबाट चाहिँ आएर यो गढीमाई मेलाको व्यवस्थापनमा तपाईँ चाहिँ खर्च गर्नुहोस्, तर माध्यम हुनु पर्यो नि। कर उठाउने काम सरकारी निकायको हो, सरकारी निकायले कर उठाउने हो, सरकारी निकायको खातामा कर जानुपर्छ र त्यो अनुसारको चाहिँ समितिले माग गरेर त्यो कुन कुन आवश्यकता अनुसारको खर्च हो, त्यो आवश्यकता अनुसारको खर्चमा चाहिँ त्यो निर्णय गरेर फेरि चाहिँ यताबाट माग्ने हो। र यो चाहिँ विगतको मेलाहरूमा यस्तो भएको छैन। तर यसपालिको मेलामा जति पनि गढीमाईको कर उठ्छ, मेलामा कर उठ्छ, त्यो गढीमाई नगरपालिकाको सञ्चित खातामा जान्छ, जसको मतलब खाताधारी हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत र लेखापाल हुन्छ। कुनै त्यसमा राजनीतिक दलको मान्छे पनि हुँदैन, नगर प्रमुख समेतको त्यसमा खातामा समावेशी छैन। यो चाहिँ सरकारी ऐन कानुन अनुसारको चाहिँ करको पैसा चाहिँ सञ्चित खातामा चाहिँ नगरपालिकाको जानुपर्छ, त्यो चाहिँ ऐन कानुनमा छ, त्यो अन्तर्गतमा सञ्चित खातामा जान्छ। मूल समितिले काम गरेको स्पष्ट हेरेपछि मतलब यो काम जरुरी छ, यो काम बिना मतलब मेलामा काम हुँदैन, त्यस्तो किसिमको निर्णयहरू गरेर त्यो खर्च गरेपछि हामीले चित्त लाग्दो बिल आएपछि या पास भएपछि मात्र त्यो सञ्चित खाताबाट त्यो रकम चाहिँ नगरपालिकाले दिन्छ। यो चाहिँ यसपालि यो चाहिँ अब यो पहिला जस्तो अब मतलब हावामा पैसा उठाइलियो, खातामा नराखिकन माथि माथि नै सबै मेलामा अब मतलब अव्यवस्थित गरिदिने त्यस्तो किसिमको साजिस हुँदैन। यसपालिको मतलब जति पनि मेलाको आम्दानी हुन्छ त्यो सबैलाई पहिला ब्याङ्क दाखिला हुन्छ, मतलब हाम्रो नगरपालिकाको सञ्चित खातामा जान्छ।
भनेपछि अब खातामा जाने कुराहरू, यो कुरा तपाईँले भन्नुभयो।
त्यसपछिको
अर्को एउटा जाँदा जाँदै, किनभने समय हामीसँग थोरै छ, हिजो मात्र गढीमाई मेला व्यवस्थापन मूल समितिले विभिन्न उपसमितिहरू पनि चयन गरेको छ। आज पनि गढीमाईको मेला व्यवस्थापन मूल समितिको अब भनौँ कार्यालय नै उद्घाटन भन्ने कुराहरू आएको छ, आज गर्ने भनेर समाचार प्राप्त भएको छ हामीलाई, विश्वास एफएमलाई। अब यो कुरा तपाईँहरू अर्कोतर्फ यो समितिको कार्यालय उद्घाटन गर्नेछ, त्यसपछि गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिले पनि आफ्नो समितिहरू उपसमितिहरू बनाउने खाल, यो तपाईँहरू अहिले पनि बीचमा बसेर यसलाई समन्वयकारी हिसाबले अगाडि बढाएर एक ठाउँमा एक भएर जान सक्ने अवस्था किन सिर्जना भइरहेको छैन? यसलाई किन मिलाउन सकिएको छैन?
साजीजी यो सुन्नुहोस् न साजीजी, यो अधिकार क्षेत्रको कुरा हो। उहाँहरूको पहिला पनि मैले भनिदिएछु, गढीमाई मन्दिर सञ्चालन तथा विकास समिति गढीमाईको मन्दिरलाई व्यवस्थापन उहाँहरू पहिला गराउनु पर्यो। गढीमाईको मन्दिरको मतलब पुजारी व्यवस्थापन गर्नु पर्यो, त्यहाँको भेटी संरक्षण गर्नु पर्यो, त्यहाँको वातावरण संरक्षण गर्नु पर्यो, त्यहाँ पसलको व्यवस्थापन गर्नु पर्यो, त्यहाँको वातावरण सरसफाइ व्यवस्थापन गर्नु पर्यो। त्यो काममा नलागेर मेला लगाउने काममा कहाँबाट अधिकार उहाँहरूले पाए? पहिला चाहिँ ठिक छ, मेला लगाइसक्नु भएछ उहाँहरू, त्यो बेला जनप्रतिनिधि थिएन, त्यो बेला कानुन थिएन, त्यही बेला केही थिएन।
त्यो बेला चाहिँ उहाँहरूले लगाइसक्नुभयो। अब यहाँ चाहिँ 2072 को संविधान अन्तर्गत 2074मा सञ्चालन ऐन, स्थानीय सञ्चालन ऐन आइसकेपछि, कानुन आइसकेपछि देशमा तीन तहको सरकार बनिसक्यो र एउटै एनजिओले मेला लगाउने सोच गर्दैछ भने यो कहाँसम्म यो ठिक छ? मेला जसको अधिकार, साजिरजी सुन्नुहोस्, यो मेला लगाउने काम, जात्रा निकाल्ने काम स्थानीय तहको हो, स्पष्ट म भन्दैछु।
भनेपछि अब उहाँहरूसँग हजुर हजुर
यो पनि हाम्रो चाहिँ सुरक्षाकर्मीका निकायका कर्मचारी साथीहरू पनि बुझ्दै हुनुहुन्छ, यहाँ माथिल्लो निकाय पनि बुझ्दैछ यो कुराहरू। तर म यो कुरा पहिला पनि भनेको छु, यो समितिमा हामी चाहिँ मिलाएर जान सक्छु। यसमा चाहिँ यो समितिको मतलब सदस्य जति पनि छ त्यसलाई हामी चाहिँ विस्तार गर्न सक्छौँ र यसमा हामी समावेशी गराउन सक्छौँ। र हामीले तपाईँले यो गढीमाई समितिले, विकास समितिले भन्नुभयो मेला समिति बनाउँछ, विस्तार गर्छ, यो अधिकार कसलाई दियो? उसलाई त अधिकार यो छैन। अब यो बनाउँछ भने अब राष्ट्रको, यो देशको, यो सङ्घीयताको विरोधमा यो लाग्छ भने, यो सङ्घीयताको विरोधमा यिनीहरू यो तत्त्वहरू लाग्छ भने यहाँका सुरक्षाकर्मीहरूले भोलिको दिनमा के गर्छ म पनि हेर्छु नि, म पनि हेर्छु। यहाँको प्रदेश सरकारले के गर्दैछ, सङ्घ सरकारले के गर्दैछ, अधिकार क्षेत्र जसको छ यसमा प्रश्नले सबै सम्बन्धित निकायले बोलिदिनु पर्यो। यसमा नत्र हामीले बोलिदिनु पर्यो, सम्बन्धित निकायले बोलिदिनु पर्यो, तपाईँको अधिकार छैन। साजिरजी, मेरो कुरा सम्बन्धित निकायले मतलब अदालतले, यो हाम्रो सिडिओ अफिसले, मतलब सुरक्षाका साथीहरू लगायतका हाम्रो प्रदेशले, सङ्घले भनिदिनु पर्यो,
हजुर, देशको कानुनले भनिदिनु पर्यो तपाईँहरूको अधिकार छैन।
यो चाहिँ नगरपालिकाले गल्ती गर्दैछ, यो नगरपालिकाको राइट छैन लगाउने। म भोलिको दिनमा यो पुरै विघटन गरेर म छोडिदिन्छु।
हस् त मेयर साहब, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। दसैँको धेरै धेरै शुभकामना छ तपाईँलाई, हामीलाई समय दिएकोमा।
र साजीजी, अब मेरो पनि गतिविधि चाहिँ चारैतिर प्रसारण गरिदिनु भयो, महागढीमाई नगरपालिकाको चाहिँ अहिलेको गतिविधि चारैतिर प्रसारण गरिदिनु भयो र यो एफएमको माध्यमबाट मेरो चाहिँ नगरवासी र जिल्लावासीमा यो बडा दसैँ तिहार र छठको शुभकामना गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
हस् त नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवज्यू। उहाँसँग विशेष कुराकानी गऱ्यौँ। भोलि फेरि यही समयमा हामी अर्को अतिथिसँग विशेष कुराकानी सँगै उपस्थित हुनेछु। तबसम्मको लागि म साजिर मन्सुरलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।